नेपालमा पछिल्लो समय डेंगी पुनः सक्रिय बन्दै गइरहेको छ। स्वास्थ्य सेवा विभागका अनुसार अहिले देशका 73 जिल्लामा डेंगी संक्रमण फैलिएको छ। नेपालमा सन् 2004मा पहिलो पटक देखिएको डेंगी 2019देखि लगातार बढ्दै गएको छ। लामखुट्टेको टोकाइबाट सर्ने यो रोग यस वर्ष 60,000 भन्दा बढी व्यक्तिलाई देखिने आकलन इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले अनुमान गरेको छ। स्वास्थ्य सेवा विभागका अनुसार गत पुस महिनादेखि हालसम्म 1905 जनामा संक्रमण पुष्टि भइसकेको छ। मनसुनमा बढ्दै जाने डेंगी भदौ र असोजमा उच्च बिन्दुमा पुग्ने गरेको छ। चिकित्सकका अनुसार एडिस नामक लामखुट्टेको संक्रमणबाट डेंगी संक्रमण हुन्छ। एउटा लामखुट्टेबाट कम्तीमा आफ्नो जीवनकालमा 10 जनालाई संक्रमण गर्न सक्ने भएकाले यो लामखुट्टेको टोकाइबाट बच्नु नै मुख्य उपाय रहेको चिकित्सक बताउँछन्। यस्तो लामखुट्टे बिहान र साँझ पख सक्रिय हुने हुनाले यसको टोकाइबाट बच्नका लागि शरीर छोपिने गरी लुगा लगाउने, घरका झ्याल ढोकामा जाली लगाउने, सफा भाँडामा धेरै दिन पानी खुला गरी नराख्ने, खाल्डा खुल्टीहरूमा पानी जमेको भेटिए सफा गर्ने जस्ता अभियान जारी राख्न चिकित्सकले सुझाव दिएका छन्। विशेष गरी मनसुन र गर्मीको समयमा साउनदेखि कार्तिक महिनासम्म संक्रमणको दर उल्लेखनीय रूपमा बढ्ने गरेको छ। काठमाडौँ उपत्यका, चितवन, पोखरा लगायत उच्च जनघनत्व रहेको सहरी क्षेत्रमा यसको प्रभाव बढी देखिएको छ। तराई वा गर्मी भूभागमा मात्रै देखिने डेंगी केही वर्षदेखि हिमाली क्षेत्रमा समेत देखा पर्न थालेको छ। पछिल्लो समय नेपालमा अत्यधिक बढेको डेंगी संक्रमणबाट सन् 2023मा 20 जना र 2024मा 13 जनाको मृत्यु हुन पुग्यो। सन् 2022मा 77वटै जिल्लामा फैलिएको डेंगीबाट 88 संक्रमितको मृत्यु भयो। स्वास्थ्य मन्त्रालयले डेंगी रोकथाम तथा नियन्त्रण कार्ययोजना 2081 अन्तर्गत सङ्घ, प्रदेश र स्थानीय तहलाई समन्वयात्मक भूमिका तोकेको छ। सातै प्रदेशमा आवश्यक ल्याब स्थापना गरी स्वास्थ्य कर्मीहरूलाई तालिम दिएको छ। तिनै तहका सरकारले लामखुट्टेको लार्भा पहिचान र नष्ट गर्न कार्यालय, अस्पताल, विद्यालय, बस्तीहरूमा सरसफाई तथा लार्भा विनाश अभियान सञ्चालन गरिरहेको छ। जनचेतना अभिवृद्धि तथा विद्यालय स्तरका कार्यक्रमहरूमार्फत समुदायमा सचेतना फैलाउने प्रयास पनि भइरहेको छ। डेंगी नियन्त्रणका लागि सरकारको तयारी पर्याप्त देखिए पनि यसको प्रभावकारिता जनस्तरमा निर्भर हुन्छ। जोखिम न्यूनीकरणका लागि घर घरमा पानी जम्ने भाँडो र ट्याङ्की जाँच गर्ने, विद्यालय, अस्पताल, सार्वजनिक स्थानमा नियमित सरसफाइ गर्ने र लामखुट्टे टोकाइबाट जोगिने उपायहरू अपनाउनु अत्यावश्यक छ। डेंगीको संक्रमण अझै न्यूनीकरण गर्न सकिने चरणमै छ, तर त्यसका लागि सशक्त सरकारी नेतृत्व, स्थानीय तहको सक्रियता र आमसर्वसाधारणको सहभागिता अपरिहार्य छ। डेंगी नियन्त्रणको लडाईँ केवल स्वास्थ्य मन्त्रालयको मात्र होइन, सम्पूर्ण जनताकै सरोकार हो। सरकारको तयारी, विज्ञहरूको सतर्कता र जनस्तरको सक्रिय सहभागिताबाट मात्र यो रोग नियन्त्रणमा ल्याउन सकिनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि स्वास्थ्य ब्युरोको रिपोर्ट।